अभिभावकज्यूहरू, पालिका अनि यस वडाका सम्पूर्ण अभिभावकज्यूहरूले सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। यतिखेर हामी सबैलाई सम्झिँदै यो आयोजक टिमको तर्फबाट हामी हार्दिक धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। हामीले सेवा गर्ने इच्छा आकाङ्क्षा जाहेर गरेर पनि हजुरले साथ सपोर्ट नदिनु भएको भए अनि हाम्रो आमा बाबाहरू यसरी नआइदिनु भएको भए सायदै यो शिविरलाई सञ्चालन गर्नको लागि असम्भव थियो। यसर्थ हजुरले साथ दिनुभएर हाम्रो शिविर सम्पन्न भएको छ। आज अन्तिम दिन, सातौँ दिनको दिनमा छौँ र हाम्रो अभिषेक गुरुज्यूको साथमा रहिरहेका छौँ। हामी अन्तिमसम्म रहेर ध्यान गर्नुहुन्छ। फाल्गुनन्द 5 का वडा अध्यक्ष हाम्रो विष्णु कुमार चेम्जोङज्यूलाई म यो समय मन्तव्यको लागि प्रदान गर्न चाहन्छु।
छिमेकी गाउँबाट पाल्नुभएका सम्पूर्ण तपाईँ बाबुआमा, दाजुभाइ, दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत विष्णुकुमार चेम्जोङको तर्फबाट र वार्ड नम्बर 5 को तर्फबाट न्यानो अभिवादन सेवाहरू टक्राउन चाहन्छु। सर्वप्रथम त म यो समापन कार्यक्रममा उभिएर बोल्दै गर्दाखेरि यो शिविरमा आउनुहुने आयोजकज्यूहरूबाट मार्फत मैले सरी भन्नुपर्ने हुन्छ, किनभने हिजो यो कार्यक्रम सञ्चालन गर्नु पूर्व यहाँ सभाध्यक्षज्यू मलाई भेट्न आउनुभएको थियो र उहाँले हामीलाई शिविर सञ्चालन गर्नुको लागि हल लगायतका आवश्यक व्यवस्थाहरू मिलाइदिनु पर्यो अध्यक्षज्यू भनेर चाहिँ मेरो कार्यकक्षमा आउनुभएको थियो। म पनि एकदम हतार हतारमा थिएँ। मेरो वार्डको नयाँ भवनमा हामी सर्दै थियौँ, हस्याङ र पस्याङ केही चाँजो पाँजो मिलेको थिएन। त्यस्तै अवस्थामा हामी आजकै हाम्रो सभाध्यक्षज्यूसँग 2 मिनट बसेर चाहिँ लु हुन्छ, एउटा सभा हल फाक्तेप आयुर्वेद हल म मागिदिन्छु, हामी भर्खर त्यहाँबाट सरेको भनेर मैले त्यो हललाई हेर्न लाएर त्यो व्यवस्था गर्न लाइयो। र त्यस पछाडिको शिविर सञ्चालन हुँदै गर्दाखेरि, उद्घाटन हुँदै गर्दाखेरि म पनि विशेष कारणले गर्दाखेरि गाउँ बाहिर अरू सेवा दिने काममा के कस्तो रह्यो होला, साथ सहयोग दिन पूर्ण रूपमा मैले पाइनँ। त्यसर्थ आयोजकसँग मैले सरी भन्नुपर्ने हुन्छ र जे जस्तो रह्यो राम्रै रह्यो कि भन्ने मैले अपेक्षा पनि गरेको छु। र यहाँ उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइहरूमा म एकदमै खुसी भएको छु, किनभने प्रेमबाद मार्फत सञ्चालन भएको यो स्वास्थ्य शिविरमा यहाँहरू 7 दिनसम्म आउनुभयो, सेवा लिनुभयो र अघि हेर्दै गर्दा प्रेमबाद भनेको हँसाउनु हो, सबैको रोग निको भएर सबै तपाईँ बुवा आमा दिदीबहिनीहरू चाहिँ निको हुनुभएको र हाँस्न पाएको देख्दा मलाई पनि अत्यन्तै खुसी लागेको छ। र यसरी नै यहाँहरूले यो हाम्रो आयोजकज्यूहरूले अबको दिनमा पनि अरू ठाउँमा पनि यसरी नै सम्पूर्ण रोगी दाजुभाइ दिदीबहिनीहरूलाई यसरी नै हँसाउँदै जानुहुने नै छ भन्ने अपेक्षा।